यो घरमा को बस्ने को नबस्ने भनेर निर्णय गर्ने काम तिम्रो होइन बुहारी, मेरो हो। मुख छँदा छँदै नाकले पानी खाएको सुहाउँदैन।
होइन, यो कुरा झुट हो। स्नेहाको बुवालाई किडन्याप त।
देख्छु त बुवा, अझै झुट बोल्न खोज्दैछ यसले। स्नेहाको बाउलाई किडन्याप गर्नलाई यसले पनि साथ दिएको हुनुपर्छ।
बुवा हजुर, मलाई खोलिदिएर त गइस्यो।
ए कति बाठो छस् है, खोलिदिएपछि किस्मालाई फोन गरेर त्यहाँबाट भगाउला भनी ठानेको होला छैन?
बास, यो हो नि त तरिका। जब जब अत्याचारले सीमा नाग्छ नि, तब तब हजुरहरू जस्तो नारीले साक्षात देवीको रूप धारणा गरेर हो यसरी नै प्रतिकार गर्नुपर्छ। सधैँभरि अत्याचार सहेर बस्नु हुँदैन कृष्ण भाउजू हजुर।
ओइ, यसको सपोर्ट लिएर बढी नभोग त कुकुर।
जसरी हुन्छ तिनीहरूलाई पुलिसकोमा पुग्नुभन्दा अगाडि नै सिद्धाउनु पर्छ हामीले, नत्र हामी फस्छौँ।
तिमीहरू अब फसिसक्यौ। बिचरा, यो पेटमा भएको बच्चाको के को दोष? त्यसैले म तिमीलाई यो घरबाट जान दिन्न। तिमी यही घरमा बस्नेछौ।
दिदी,
के रे, कृष्माले अञ्जलीलाई घरबाट निस्केर जान दिइन रे?
हो हजुर, अञ्जली रुँदै घर छोडेर जान लागेको थिए, किस्माले रोकी। दुई जिउकी मान्छे कहीँ जानु पर्दैन, यही घरमा बस भनेर पो भन्दै थिए। त्यति भनेपछि अञ्जलीलाई अरू के चाहियो? के खोज्छस् कानो आँखो भने जस्तो भइहाल्यो नि।
पटक पटक धोका दिएर हाम्रो मान सम्मान र इज्जतलाई लत्याएर यो हदसम्म गिर्न सक्ने मान्छेलाई फेरि किन रोके कृष्माले? अब अञ्जलीको यो घर र हामीसित कुनै सम्बन्ध छैन।
दुनियाँको पेट बोकेर हिँड्नेलाई कसरी बुहारी भनेर यो घरमा राख्नु? हे दैव, कस्तो भाग्य रहेछ नि मेरो, एउटा भएको छोराको त्यो गति भयो। बुहारीको मुख हेरेर चित्त बुझाउन त भन्दा यो अलक्षिणाले गर्नु लीला गरी। हेरिसो है हजुर, त्यस्तै नक्चरीलाई त यो घरमा 1 2 3 राख्न हुँदै हुँदैन। त्यो किस्माले रोक्दैमा हुन्छ र? त्यसलाई त म आफै यो घरबाट घिसारेर निकाल्छु।
एकचोटि राम्रो मुखले कुरा गर्दा मानि भने दुई जिउकी मान्छेलाई किन लसार पसार गर्नु? म कुरा गर्छु एकचोटि। कृष्मा, ए कृष्मा,
हजुर।
एकचोटि अञ्जलीलाई लिएर माथि आऊ तुरुन्त।
डराउनु पर्दैन अञ्जली, म छु। हिँड।
कृष्मा, तिमीले किन रोकेको यो मान्छेलाई? यो त मरिसक्यो हाम्रो लागि।
बुवा, हो, अञ्जलीले गल्ती गरेकै हो, तर यो गर्भमा रहेको बच्चाको के को दोष? भनिसो त, यस्तो दुई जिउकी मान्छेलाई कसरी घरबाट निकाल्न सक्छौँ? हामीलाई पाप लाग्छ बुवा।
चुप लाग त, जे फैसला गर्सिन्छ उहाँले गर्सिन्छ, त धेरै जन्नी नहो।
बुवा, बिन्ती छ, एकचोटिलाई अञ्जलीलाई माफ गरिदिउँ। ऊ पनि त यस घरको सदस्य हो।
सदस्य हो होइन, सदस्य थिए। अब यो मान्छेको हामीसँग कुनै सम्बन्ध बाँकी रहेन।
ओइ, दुनियाँको पेट बोकेर अझ यही घरमा बसुला भन्ने सोचेकी छेस्? तँलाई त अझ यो घरमा बसुला भनेकी हो छैन, तैँले मै निकाल्छु।
कहाँ सावित्री, छोडिदेऊ।
छोड्छु मैले यसलाई, ननिकाली छोड्दैन।
हेर सावित्री, कृष्माले भनेको कुरा पनि ठिकै हो। दुई जिउको मान्छेलाई यसरी लछार पछार गरेर घरबाट ननिकालौँ।
अनि के गरिसिन्छ त? दुनियाँको पेट बोकेकोलाई बुहारी भनेर घरमा राखिन्छ?
त्यसो होइन सावित्री, अञ्जलीको पेटमा भएको बच्चा विजयकै हो भन्ने कुरामा कुनै दुविधा रहेन। त्यसैले अब अञ्जलीलाई त्यही विजयको जिम्मा लगाइदिउँ क्या।
म तपाईँको बुहारी जिम्मा लिन्छु भन्दै आउला नि त्यो विजय। खुब मुखले भने जस्तो सजिलो छैन नि हजुर।
त्यसलाई घुँडा कसरी टेकाउन पर्छ त्यो मलाई थाहा छ।
अञ्जलीलाई विजयको जिम्मा लाउँदैमा न त तिनीहरूको मेख मर्छ न त मेरो रिस मर्छ। यिनीहरूलाई त झन् भने जस्तो हुन्छ, यसले कोही पाउँछ उसले स्वास्नी पाउँछ। हाम्रो भावनासँग खेलेका छन् तिनीहरूले। तिनीहरूलाई सजाय नदिई त्यत्तिकै छोड्दिनँ म। यदि अञ्जलीलाई विजयको जिम्मा लाउने नै हो भने।
हुन त यति गरियो भने यिनीहरूले आफ्नो गल्तीको सजाय पाउँछन् र यिनीहरूको लागि यही हो सजाय। तर यो कुरा अञ्जलीले थाहा पाउनु भएन। अब विजयलाई कहाँ र कसरी बोलाउँछे त्यो जिम्मा अञ्जलीको। हिँड।
अञ्जली, तिम्रो अनुहार हेरेर एकचोटिलाई हामीले माफ गर्ने निर्णय गर्यौँ, तर त्यो विजयलाई एकचोटि भेटेर राम्रोसँगले सम्झाउन चाहिँ पर्यो, ताकि अब आइन्दा तिमीहरूको भेटघाट नहोस्।
डराउन पर्दैन बुहारी, हामी विजयलाई के पनि गर्दैनौँ, बस एकचोटि सम्झाउँछौँ, छोडिदिन्छौँ। र त्यो तिम्रो बच्चालाई यहीँ जन्माउला, यहीँ हुर्काउला। तर बुहारी, जसरी भए पनि एकचोटि विजयलाई भेट्ने वातावरण चाहिँ मिलाइदेऊ।
हस् बुवा, म विजयसँग कुरा गर्छु।
ल ल बुहारी, तल जाऊ, विजयसँग कुरा गरिहाल।
कृष्णा, मेरो कुरो ध्यान दिएर सुन। त्यसलाई त्यत्तिकै छोड्दा त्यसको मनोबल झन बढ्छ र यसै गरी कैयौँ महिलाहरूको जीवन बर्बाद बनाउँछ। त्यसलाई त्यति सजाय चाहिँ दिनै पर्छ र अञ्जलीले पनि गल्ती गरेकी छे, यसले पनि सजाय त भोग्नै पर्छ।
साला यत्रो धेरै मेहनत गरियो, हात लायो सुन्न। मेरो यो सारा प्लान चौपट बनाउने त्यही कृष्ण, त्यसलाई त म छोड्दिनँ, मर्छे त्यो मेरो हातबाट। हेलो हेलो
हेलो विजय, तिमी कहाँ छौ?
मेरो कुरा छोड अञ्जली, बरु भन तिमी चाहिँ कहाँ छौ?
म त
भयो, तिमीले बताउनु पर्दैन। यति बेला तिमी कहाँ छौ त्यो मलाई थाहा छ। तिम्रो र मेरो यथार्थ कुरा तिम्रो परिवारले थाहा पाएर तिमीलाई घरबाट निकालिदिइसकेपछि तिमी रुँदै रुँदै कतै गएर आत्महत्या गर्न खोज्दैछौ। तिम्रो आत्माले शान्ति पाओस्। तिमी मरेर गए पनि तिम्रो किस्मासँग बदला लिने सपना म पुरा गर्छु, मारिदिन्छु म त्यसलाई।
चुप लाग तिमी। तिमीले सोचेको जस्तो केही पनि भएको छैन। न मलाई घरबाट निकालेका छन्, न म कतै गएर आत्महत्या गर्न खोज्दैछु। घरमै छु म।
तिमी घरमै पो छौ? महामूर्ख रहेछन् तिम्रो सासू र ससुरा। मेरो बच्चा तिम्रो पेटमा छ भन्ने कुरा सबै स्पष्ट हुँदा पनि तिमीलाई घरबाट निकालेनन्। भाग्यमानी रहेछ त्यो बच्चा, बिचराले ठुलै खानदानमा जन्म लिने भयो। म मेरो सन्तानलाई बेला बेलामा भेट्न आउला। अनि मलाई फोन गर्नुको कारण?
विजय, तिमीसँग भेट्नै पर्ने एउटा जरुरी काम छ मेरो। प्लिज मसँग एकचोटि भेट न।
पक्कै यिनीहरूको मलाई पक्रिने प्लान हो। मैले कुनै पनि हालतमा यसलाई भेट्नु हुँदैन। अञ्जली, मलाई त्यति मूर्ख नठान। तिमीहरूको सबै चाल मैले थाहा पाइसकेछु। मलाई पक्रिने प्लान बनाउँदैछौ होइन?
नचाहिँदो कुरा नगर, त्यस्तो केही पनि होइन। मसँग 20 लाख छ, त्यो पैसा तिमीलाई राख्न दिउँ कि भनेर फोन गरेकी।
ए हो र? ल ल, कहाँ आउनु पर्ने हो म आउँछु, तिमी पैसा बोकेर आऊ।
हुन्छ।
20 लाख, 20 लाख हात पर्दैछ। भाग्य बलियो भएपछि कसको के लाग्छ? अञ्जली, देऊ झोला।
इलाउ। विजय, एकचोटि झोला खोलेर पैसा त हेर।
ए हो त है।
अञ्जली, के हो यो सब? यही हो पैसा? मसँग गेम खेल्ने, यो विजयसँग गेम खेल्ने, मर्छस् त मेरो हातबाट।
ओइ, तँलाई पैसा चाहियो होइन? पैसा हामी दिन्छौँ।
तैँले गलत समयमा गलत ठाउँमा हात हालिस् अपराधी, म तँलाई यसै छोड्दिनँ। ए अञ्जली, तैँले ठुलो गल्ती गरिस्, पछुताउँछेस्, पछुताउँछेस् त।
हजुरहरूले के गर्न लागिसकेको यो? बुवा, हजुरले त भनिसकेको थियो विजयलाई एकचोटि राम्ररी सम्झाउँछु भनेर, तर यो कालो मुसो जुत्ताको माला किन?
तिमीहरूलाई लगाइदिन, तिमीहरू यसकै लायकका छौ।
ओइ, अञ्जलीको पेटमा भएको बच्चा तेरो हो कि होइन? साँचो साँचो भन्। यदि साँचो साँचो भनिनस् भने तँलाई यस्तो केस बनाएर जाग्छु नि, जिन्दगीभरि जेलमै सडेर बस्छस्। हो कि होइन भन्?
ओ, त्यो बच्चा मेरै हो।
अब अञ्जलीको जिम्मा लिए।
तिमीहरू सब मिलेर म माथि यत्रो धोका। तैँले मलाई घरबाट निस्किन नदिएकी त यो सब गर्न लागेको छैन। छोड्दिन म, कसैलाई छोड्दिन, सबसँग बदला लिन्छु म।
बुवा, हजुरले त अञ्जलीलाई विजयको जिम्मा मात्र लगाउने भनिसकेको होइन र? फेरि यो कालो मुसो, जुत्ताको माला।
यिनीहरूले यो समाजमा मुख देखाएर हिँड्न नसक्ने गल्ती गरेका छन्। यिनीहरूले आफ्नो गल्तीको सजाय भोग्नै पर्छ। तल्देऊ कालो मुसो, लगाइदेऊ जुत्ताको माला।
मलाई किडन्याप गरेर झन्डै मेरो ज्यान लिएको थिइस्। तँलाई यही हो त्यसको पुरस्कार।
मेरो बाबालाई किडन्याप गरेर बोली फेर्न लाउने तिमीहरू दुईजना नै हो। तिमीहरू जस्तो नारीले गर्दा यो समाजको असल नारीहरूले पनि बदनामी सहनु परेको छ।
बुवा, मुवा, यो सब गर्नु जरुरी थियो र?
चुप लाग त, जरुरी भएरै यो सब गरेको हो। अनि सुन अञ्जली, अब तँलाई विजयको जिम्मा लगाइदिउँ, त्यो घरमा पाइला टेक्ने होइन।
अब फेरि पनि झुकेर प्रतापको खानदानमा हात हाल्ने आँट गरिस् भने तेरो यो दुटै हात काटेर कुकुरलाई खान दिन्छु, बुझिस्? अब हाम्रो काम सकियो, जाउँ।
मलाई थाहा छ यो सब गर्ने त हो। अहिले दयालु बन्न नखोज। Get out! Out! Vijay! Vijay!
ओए, त किन मेरो पछि लाग्छेस्?
सबैजना मिलेर मलाई तिम्रो जिम्मा लगाए। मेरो पेटमा पनि तिम्रै बच्चा छ, अनि म तिम्रो पछि नलागेर कहाँ जाउँ?
जा, कहीँ गएर मर।
त्यसो नभन विजय, मलाई स्वीकार। मेरो लागि नभए पनि यो पेटको बच्चाको लागि त सोच। यो त तिम्रै रगत हो नि। प्लिज।
चुप! राम्रो मुखले भन्दा तँलाई लाग्दैन? खुरुक्क लाग, होइन भने तँलाई यहीँ मारेर गाडिदिन्छु।
मार, मार, बरु मार, मलाई आनन्द हुन्छ। कि मार कि स्वीकार। हेर विजय, अझै केही बिग्रेको छैन। बरु हामी यो सहर छोडेर अन्त कहीँ गएर बसौँला। तिमीले केही गर्नु पर्दैन, म काम गर्छु, म पाल्छु तिमीलाई।
के सोचिस् यो विजयलाई? अर्काको सोच्ने स्याहार्दै हिँड्ने सोचिस्? तँ जस्ती त धेरैलाई घुमाएर हिँडेको छु, के सबैलाई स्याहार्दै हिँडौँ?
आइपर्दा स्याहार्न नसक्नेले किन मेरो जवानी लुटिस्? तैँले गर्दा आज मेरो पार्टीको मरण हुने भयो।
तेरो जहाँसुकैको मरण होस्, मलाई केही मतलब भएन। आइन्दा मेरो पछि नलाग।
विजय, प्लिज मलाई यस्तो अवस्थामा छोडेर नजाऊ, मलाई पनि लिएर जाऊ।
अञ्जलीलाई विजयको जिम्मा लगाएर खै हामीले सही गर्यौँ कि गलत गर्यौँ? त्यो विजयले अञ्जलीलाई पाल्ला त? मलाई त पाल्ला जस्तो लाग्दैन बुवा। अञ्जलीको बिजोग हुन्छ जस्तो लाग्छ बुवा मलाई त।
जा चिया पकाएर ले, यहाँ बसेर बढी कुरा नगर।
हस्।
होइन, त्यो कान्छोलाई एउटा सामान लिन बजार पठायो भने दिनै बिताउँछ भने।
उखानै छ नि, आफू गए पुरा काम, छोरालाई पठाए आधी काम, खेताला गए काम नसाम। घरबाट कतिखेर फुत्केर हिँडौला भने जस्तो भइरहेको थियो होला त्यसलाई। अब दिनभरि बरालिन्छ, साँझ घर मुन्टिन्छ, त्यसको बानी थाहा नभएको हो र। अरू जे जस्तो भए पनि एउटा काँडो सदा सदाको लागि पन्छाइयो आजबाट। यो मन खुसीले गद गद भइरहेछ।
खुसीले गदगद नहुने त कुरै भएन नि। अनि यत्रो वर्षपछि फुपूसँग भेट भएको छ, खुसीले मन गदगद हुँदैन त?
दादा हजुर दर्शन, भाउजू हजुर दर्शन।
ल शुभ आशीर्वाद।
भाग्यमानी हुनुहोला,
मामा दर्शन, माइजू दर्शन।
दर्शन भान्जी,
भाग्यमानी हुनुहोला।
बस बस साथी।
बुवा हजुर चिया।
कृष्णा, ऊ मेरो बहिनी भूमिका, अनि उहाँ चाहिँ भान्जी।
दर्शन।
अनि दादा हजुर यी नानी चाहिँ को हुन्?
यो हाम्रो घरको नोकर्नी हो फुपू।
अञ्जली चुप चुप।
माइजू नकर्नीलाई नकर्नी भन्दा के फरक पर्छ र?
कृष्णा, चियाहरू पनि बनाऊ है।
हस्।
दादा हजुर हामी मात्रै भए त यहाँ नआइपुग्ने रहेछौँ नि। धन्न अञ्जली बुहारीलाई बाटैमा भेटियो र सजिलै आइपुग्यौँ। हेर्नुहोस् त दादा हजुर, हाम्री अञ्जली बुहारी साह्रै भाग्यमानी। यिनको अनुहारै लक्षिनको परेको छ।
होइन, तँलाई कसरी थाहा भयो?
अब परारको साल मैले नै सस्तोमा सेयर किनिदिएको, अहिले सेयरको भाउ उकालो लागेर ह्वात्तै बढ्यो। एउटाले किन्छु कि किन्छु भनिरहेछ।
ए यसले सेयर पनि किनेको थिए?
हो नि, सस्तोमा किनेको सेयर अहिले राम्रै पैसा आउने भएपछि यिनी भाग्यमानी होइनन् त।
अनि भूमिका, त्यो सेयर बेच्दा अहिले कति आउने रहेछ?
50
जम्मा 50?
पुरा कुरा त सुनिस्यो भाउजू हजुर, 50 लाख।
50 लाख। बुहारी, मेरी बुहारी, आज खाजामा के खान्छौ? हेर त्यो चिसोमा कति बेर उभिएकी, त्यस्तो जिउको मान्छे कति गाह्रो भयो होला, भोक पनि लागेको होला। जाऊ जाऊ भित्र गएर आराम गर, जाऊ बुहारी जाऊ। एकछिन है, म अञ्जली बुहारीले के खान्छन् सोधेर आउँछु।
अनि बहिनी, तँ त फोनै नगरिकन अकस्मात आइस।
त्यस्तै पर्यो दादा हजुर।
अनि घरतिर सबैलाई ठिक छ नि?
अँ सबैलाई ठिक छ दादा हजुर, राम्रो छ सबैलाई।
ल जाउँ, माथि नै गएर कुरा गरौँ।
हस्।
बुहारी, मलाई माफ गर। हेर, यस्तो लक्षणको बुहारीलाई मैले नाना थरी भनेर यो थुथुनो कि यो थुथुनो। मेरो भित्री मनबाट त तिमीलाई त्यसो नगरौँ नगरौँ लागिरहेको थियो। यो सबै भएको त्यही किस्माले उचालेर हो क्या। भए नभएको कुरा गरेर उचाली हामीले पनि पत्यायौँ। मरिजाम, मेरो भित्री मनले तिमीलाई नराम्रो कहिले सोचेको छैन।
को कोले के के सोचेछन् त्यो मलाई राम्रोसँगले थाहा छ। हजुरले म यहाँ बस्न आएकी भन्ठान्सेको होला, म त यहाँ फुपूलाई पुर्याउन मात्र आएकी हुँ। मेरो नाममा 50 लाख आइहाल्छ, सुती सुती खान पुग्छ मलाई। म त फुपूसँग कुरा गरेर फर्की पनि हाल्छु।
होइन, के कुरा गरे कि बुहारी तिमीले? यो घर तिम्रो हो, आफ्नो घर छोडेर कहाँ जाने कुरा गरे कि?
अनि अघि त यो घरमा पाइलै नटेक भन्छ थियो त, अहिले चाहिँ यही घर मेरो भो।
अब अघि हिजो अस्ति ए के के बोले त्यो सब बिर्स क्या। फेरि मलाई बेला बेलामा औँसी पूर्णी लागिरहन्छ, के के बोल्छु थाहै पाउँदिनँ। मलाई अरू कुरा केही थाहा छैन, तिमी यस घरकी बुहारी हौ, यो घर छोडेर जान पाउँदिन।
अनि यो मेरो पेटको बच्चा?
तिमी मेरी बुहारी भएपछि अनि यो पेटको बच्चा मेरो छोराको सन्तान भएन? अब तै चुप मै चुप।
किन चुप लाग्नु म? नकोर्नी भएर आफूभन्दा ठुलो मान्छेसँग बोल्ने तरिका यही हो तेरो?
भइगयो नि त, भयो छोड्दे। यसको रिस अलिक कडा छ के दादा हजुर।
मामा, हजुरले भनिस्यो मात्र, योभन्दा गतिलो काम गर्ने नकोर्नी म भोलि नै ल्याइदिन्छु। कस्ता कस्ता मै हुँ भन्ने मान्छेहरू त मसँग डराउँछन् बोल्न, त मुखमुखै लाग्ने मुखसुख भत्काइदिउँला नि फेरि अलिक विचार पुर्या। नोकर्नी भएर आफ्नो औकातमा बस। ठुला बडासँग बोल्दा शिर झुकाएर नम्र भएर बोल्न सिक।
कुरा त एकदम सही हो। नोकरी भएर आफ्नो हैसियत त बिर्सिनु भएन नि।